खजुरामा आइपुगेको छौँ। आज यहाँहरूको माझमा यहाँहरूले हेरिरहनु भएको छ, मेरो छेउमा दुईजना व्यक्तित्व हुनुहुन्छ, उहाँहरूको छोरा हुनुहुन्छ। यहाँ आउनुको मुख्य उद्देश्य चाहिँ हाम्रो अशोक के नाम हो?
अमित दर्जी।
अमित अमित दर्जी।
हाम्रो अमित दर्जीको घरमा हामी छौँ यतिखेर। अमित दर्जीको दुईवटा मृगौला फेल भएको छ र मृगौला फेल भएपछि उहाँ घरमै बस्नु भएको छ। विशेष गरी मृगौला फेल भइसकेपछि उहाँले चाहिँ त्यसको उपचारमा अहिले उहाँलाई कठिनाइ छ र अहिले डायलिसिस पनि गरिरहनु भएको छ। म उहाँसँग केही कुराकानी गर्छु उहाँको अवस्थाको बारेमा र अहिलेसम्म उपचार के कति भइरहेको छ यो विषयमा अलिकति कुराकानी गर्छु। हुन्छ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
के छ अमितजी, सन्चै हुनुहुन्छ? कस्तो छ अहिले?
कस्तो हुने अब त्यस्तै भनौँ, अब दुईवटा मृगौला फेल भइरहेछ, काम गरेर खाने मान्छे हुँ म, भाडाको घरमा बसिरहेको छु, छोराछोरी सानसाना छन्, अब उपचार गर्नु त मसँग केही पनि छैन। अब श्रीमतीले अब के क्यान्सर हस्पिटलमा काम गरेर भए पनि यताउता पालिरहेछ मलाई भनौँ। अब मेरो आर्थिक समस्या एकदम कमजोर छ, छोराछोरी सानो छन्, तपाईँहरूले यसो सहयोग गरेर मेरो छोराछोरीको लागि भए पनि मलाई बचाउनुहोस्, यही भन्न चाहन्छु।
कति छोराछोरी छन् तपाईँको?
मेरो दुईवटा छन्, एउटा छोरा यही हो, छोरी अहिले बाहिर छ, आउनु लागेको छ।
कति भयो तपाईँको मृगौला फेल भएको?
मेरो मृगौला फेल भएको अहिले 9 महिना जति हुन लाग्यो।
के भइरहेछ उपचार?
उपचार के हुने, अब त्यही डायलिसिस गरिरहेको छु, काठमाडौँ गएर उपचार यताउता गरेर अलिअलि उपचार गरेर ऋण खोजेर गरिराखेको छु। अब आफ्नो सँग त छैन, यताउता केही पनि छैन कमाइ। अब काम गरेर खाने मान्छेले कहाँबाट हुन्छ र धन मसँग।
पहिला तपाईँ मजदुरी काम गर्नुहुन्थ्यो?
हजुर मजदुरी, म मिस्त्रीको काम गर्थेँ।
मिस्त्रीको काम?
हजुर।
मिस्त्री काम गरेर चाहिँ परिवार चलाइरहनु भएको थियो।
हजुर।
तपाईँको घर चाहिँ कहाँ पहिला?
घर मेरो पहिला म्याग्दी हो, म्याग्दीबाट यहाँ आएर मैले घर उता नि बाउले सबै बेचेर खाएर सक्यो, यहाँ आएर म भाडामा बसिरहेको छु। मेरो आफ्नो केही पनि छैन यहाँ।
म्याग्दीबाट अहिले यो जुन तपाईँ घरमा बस्नु भएको छ यो पनि भाडामा हो?
हजुर यो भाडामा बसिरहेको छु म, अर्कैको भाडा नतिरिकन 1 वर्ष हुन लागिसक्यो। जब बिमार भएँ भाडा तिर्ने मसँग स्थिति नै भएन, काम गर्नै सक्दिनँ त कहाँबाट भाडा तिरौँ।
कसरी थाहा भयो तपाईँको मृगौला फेल भयो भनेर?
चेक अब साउदीको लागि विदेश जान्छु भनेर आँटिराखेको थिएँ। अब मेरो अब विदेश जानु पऱ्यो भने भिसा लाग्यो, भिसा लागेर मेडिकल गर्न जान्छु भन्दा एकैचोटि अब दुईवटा मेडिकल छैन भन्ने भयो। म आफै छक्क परेँ के भएर यस्तो भयो। मेडिकलमा त म पहिले त प्रेसर हाई माथि देखाएको थियो, मेडिकलवाला त्यस्तो देखाएको थिएन। अहिले पछाडि चेक गर्न जाँदाखेरि छैन, डायलिसिस गर्नुपर्छ तँलाई एकैचोटि भने। छोराछोरी सानो सानो छन्, यस्तो भइदियो, अब के गर्नु, कसरी हुन्छ घर परिवार। अब बाबुआमाले पनि छोडेर हिँडिहाल्यो। अब पहिले म ठिक हुन्जेल मैले काम गरेर खान्जेल बाबुआमा नि साथमै बस्थेँ। जब म यसरी अब काम गर्न सकिनँ, यताउता भन्नु गर्न सकिनँ, बाबुआमाले पनि छोडेर जानुभयो, भैरवा दाइथी गएर बसिरहेछन्।
अहिले घर परिवारबाट पनि साथ पाउनु भएको छैन त्यसो भए?
घर परिवारबाट नि कोहीसँग नि साथ पाइनँ, म अहिले एक्लै भएको छु। म जब रोग लाग्दा बित्तिकै बुवा आमाले पनि छोडेर हिँड्दै कस्तो पीडा हुँदो रहेछ भने म आफैले भोगिरहेको छु।
अहिले उपचार कसरी गरिरहनु भएको छ त? यहाँको आर्थिक अवस्था पनि कमजोर रहेछ।
उपचार भन्दा हिउँदै अब त गाउँको दाजुभाइहरूले अब उठाइदिनु भएको छ, चन्दा उठाएर मलाई इलाज गराइदिइरहनु भएको छ। त्यही हो, अब गाउँघरमा कोहीले 100 रुपियाँ कोहीले 200 रुपियाँ गरेर दिनुभएको छ, उहाँहरूले गरेर चन्दा उठाएर म इलाज गरिराखेको छु। अरू केही छैन मसँग।
अनि उपचार तपाईँले अहिले कहाँ गराइरहनु भएको छ?
उपचार म काठमाडौँ गएर त्यही म पहिले गएर 21 दिन गएर काठमाडौँको उसमा टिचिङमा गराएँ। काठमाडौँ टिचिङमा गराएर फेरि आएर 13 दिन गएर गराएँ। अहिले यहीँ भेरीमा उसले पारस सरले हेरिरहनु भएको छ।
डाक्टर पारस श्रेष्ठ।
हजुर पारस श्रेष्ठले हेरिरहनु भएको छ। उहाँले अब डायलिसिस गर्न नि उहाँलाई नै फोन गर्छु, मलाई इमर्जेन्सी भयो भने इमर्जेन्सीमै गरिरहेको छु। अझै पनि पैसा तिरेरै गरिरहेको छु, फेरि भएन, कागजपत्र सबै गरिरहेको छु। तर म गरिब छु र पनि अब के गर्नु, अब नाम टिपाएर नि अब त्यस्तै भएछ। डायलिसिस पनि गर्न जान्छु र नि पैसै लाग्छ, यताउता गर्दा पनि पैसै लाग्छ। अब के गर्नु, अब कसरी सकिन्छ? छोराछोरी सानो सानो छन्, छोराछोरीलाई हेर्ने कि अब आफ्नो शरीरलाई हेर्नु।
डायलिसिस फ्री छ भन्ने सुनिन्छ, तपाईँले अहिले चाहिँ पैसा तिरिरहनु भएको छ?
अझैसम्म मैले पैसै तिरिराखेको छु। भेरीमा नि अब यतिको चोटि गएर पैसै तिरेर गएँ, काठमाडौँ गएर नि अब पैसै तिरेर गएँ। अझ आजसम्म मलाई डायलिसिस पनि फेरि कहीँ भएको छैन।
म तपाईँसँग पनि कुरा गर्छु। हजुरको नाम भन्दिनँ न।
मेरो नाम माया दर्जी। यही नै हो। अब अरू त के भने सबैलाई मेरो नमस्कार। मेरो अब त्यही नै हो। अब श्रीमान यस्तो बिरामी हुनुहुन्छ, अब जुन भन्ने काम गरेर खाना दिने मान्छे यस्तो हुनुहुन्छ। दुईवटा सानो सानो बच्चा छन्, छोरो यही नै हो, सानो सानो बच्चा छन्। मैले त्यही हस्पिटलमा काम गर्छु।
क्यान्सर हस्पिटलमा।
हजुर, क्यान्सर हस्पिटलमा काम गर्छु। त्यसैले यताउता खाने बाटो यताउता त्यसले अब के गरेर नै पुऱ्याउन सकिन्छ र उहाँ त्यस्तो बिरामी हुनुहुन्छ। दिन गनेर पैसा फाल्नुपर्छ हेर्नु। अनि डायलिसिस अझसम्म डायलिसिसको पैसा तिर्दै गर्दै गरेछ। अस्ति पारस डाक्टरलाई भनेको, डाक्टर हाम्रो यति फेरि मात्रै बनाइदिनु न भनेर भनेको, पालै आएको छैन, पालो नआएसम्म हुँदैन भनेर भन्नुहुन्छ डाक्टरहरूले। अब के गर्नुहुन्छ डाक्टरले? अब त्यही हो। अब सबैले उहाँलाई चाहिँ बचाइदिनु होला सबै भएर। यही नै
तपाईँहरूको बिहे भएको कति भयो?
भयो, 12-13 वर्षै हुन लाग्यो।
बिहे गरेर यता आउनुभएको बाँके?
हजुर, बिहा गरेर यता आएको। कुनै दिनमा पनि घर परिवारबाट पनि राम्रो सन्तोक कुनै दिन पनि भएन। अहिले त झन् जुन अनि हस्बेन्ड नै त्यस्तो बिरामी हुनुहुन्छ त ऊ पनि अब झन् कसैको साथ पाइएला भन्ने छैन।
कसरी अहिले तपाईँले चाहिँ अब यो आफ्नो घर परिवारलाई चाहिँ कसरी ध्यान राख्नु भएको छ? त्यही काम गरेको भरमा हो?
त्यही काम गरेकै भएर अरू त कहीँबाट छैन उपाय। अब उहाँ त्यस्तो बिरामी हुनुहुन्छ, त्यही काम गर्छु, कसै कहाँ खबर ढुन्न जान्छु, कहिले कहिले के गरेर अनि बिताइरहेको छु। अब अरू त उपाय केही पनि छैन।
मृगौला चाहिँ तपाईँको प्रत्यारोपण गर्नुपर्ने होला अब तपाईँको, होइन? डाक्टरले त्यही भन्नुहुन्छ।
हजुर, डक्टरले त छिटोभन्दा छिटो ट्रान्सफर गरेको राम्रो, यसरी नबस ट्रान्सफर गर भन्छन्। ट्रान्सफर गर्नु त कसरी गर्नु, अब आफूसँग केही छैन त कसरी गर्नु, त्यही सोचमा छु म।
कति खर्च लाग्छ भन्नुभएको छ उहाँहरूले?
उहाँले त भन्नुभएछ अब 8-10 लाख लाग्छ भन्नुभएछ।
8-10 लाखले तपाईँको शरीर चाहिँ राम्रो बन्छ?
मृगौला, हजुर, मृगौला फेर्न सकिन्छ भन्नुभएछ। अब खर्च त अब महिनाको 15,000 16,000को औषधि त हर महिना लाग्छ, त्यही भन्नुभएछ। अब त्यसको लागि त अब यताउता अब अलि शरीर ठिक भयो, गर्न फेर्न सकेर शरीर ठिक भयो भने त यताउता केही गर्न सक्छु कि भन्ने क्षमता मनमा राख्छु, आशा राखिरहेको छु।
मृगौला त तपाईँलाई मृगौला दिने मान्छे पनि चाहिने होला, होइन?
मृगौला अब त्यही हो भएछ त नि, अब सालाले दिन्छु भनिरहेछ, ग्रुप के हो कस्तो हो, सालालाई अब एकचोटि अब पहिले सबभन्दा पहिले अब पैसै हुन भएर लिएर उसो ऊ पनि गरिबै मान्छे हो, उसले दिनरात काम गरेर खाने हो। त्यही भएर सोचमा परिरहेको छ, उसलाई भनौँ कि नभनौँ कि भन्ने म परिरहेको छु। अब उसले भन्छ भिनाजु साला भिनाजु एक घन्टामा बाँचौँ त केही न केही इलाम गरौँ भन्छ। अब इलाम गर्ने नि अब त्यस्तै हुन पऱ्यो, आफूसँग धन हुन पऱ्यो, धन पनि छैन।
भनेपछि अब तपाईँलाई केही नभए पनि 12-15 लाखको चाहिँ खाँचो छ अहिले चाहिँ तत्कालको लागि, तपाईँको जीवन बचाउनका लागि, होइन?
हजुर हजुर हजुर। अब अझैसम्म त ऋणै खोजेर गरिरहेको छु। अब कोही कोलाई कोही कोलाई गरेर ऋण मागेर ऋणमै गरिरहेको छु, कोही चन्दा उठाएर गरिरहेको छु। अब अझै आजसम्म त ल 3-4 लाख रुपियाँ त मैले खर्च भइसक्यो। काठमाडौँको हस्पिटलमा गएर चेक गर्नु, 10 बिघामा भर नभएर बस्दा गर्दा 4 लाख जति त खर्च भइसकिरहेछ।
अहिलेसम्म कति सहयोग आएको छ अहिले गाउँघरबाट?
गाउँघरबाट त्यही हो, सबै गर्दाखेरि अब 40-50 हजार रुपियाँ आयो होला, त्योभन्दा धेरै आएन, 40-50 हजार मात्रै नै।
अरू सबै आफैले मिलाइरहनु भएको छ?
हजुर, अरू सबै ऋण आफै भन्दा नि ऋण काटिरहेको छु होइन। विदेश जाँदा गरौँला तिरौँला भन्ने सोच गरेर गरिरहेको थियो। अब के विदेश अब दुईवटा मृगौला फेल भएको मान्छे कसरी जाने हो र? मेरो स्थिति नै छैन अब।
अन्त्यमा छौँ। अब विशेष गरी जति कुरा गरे पनि यहाँको पीडा एक ठाउँमा छ। यहाँहरूलाई अहिले चाहिँ सक्दो सहयोग चाहिँ खाँचो छ, हामीले महसुस गरिरहेका छौँ। अब तपाईँहरूलाई चाहिँ कसरी सहयोग गर्दाखेरि चाहिँ हामीलाई अहिले जतिले हेरिरहनु भएको छ उहाँहरूले चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ यहाँहरूलाई, उहाँहरूले चाहनुभयो भने?
त्यो त उहाँहरूको मनमा होला कसरी गर्न सक्नुहुन्छ।
जस्तो तपाईँको सम्पर्क, तपाईँको ब्याङ्क खाता छ कि छैन, तपाईँको फोन नम्बर छ होला, फोन नम्बर दिनुहोस्
छ ब्याङ्क फोन नम्बर छ मेरो 9804549116 मेरो फोन नम्बर छ।
एकचोटि फेरि भनिदिनुहोस् त।
9804549116।
यसमा फोन गऱ्यो भने तपाईँलाई भेट्न सकिन्छ, सहयोग गर्न सकिन्छ होइन?
हजुर, भेट्न सकिन्छ। हजुर हजुर।
के भन्न छ हजुरलाई?
अनि त्यही नै हो, अब सहयोगी मनहरूले एकदमसँग सबैको हात भएर मेरो श्रीमानलाई बचाइदिनु होला, त्यही नै भन्छु। स्थिति नै छैन हाम्रो, काम गरेर खाने मान्छे नै त्यस्तो हुनुभएछ। मेरो श्रीमानलाई मेरो बच्चा बच्चीको लागि भए पनि बचाइदिनु, सबै संसारको लागि भए पनि। बाबुआमाले त त्यस्तो गरेर जानुभएछ, अब जेसुकै गरोस् भनेर नै छोडेर जानुभएको होइन। उनीहरूको लागि पनि एकदम मन तिनीहरूको पनि एकदम फर्केर सबैको मनहरू फर्किने बनाइदिनुहोस्। जेसुकै गरोस् भन्ने सोचेर त जानुभयो होला बुवा आमाले, नत्र भने आफ्नो जन्म दिएको छोराछोरीलाई त कसैले पनि त्यस्तो गर्दैनन्। जसले पनि त्यही कमाइ नै त हेर्दो रहेछन्, अब कमाइ नभएपछि कोही पनि आफ्नो हुँदो रहेन रहेछ, यही नै भन्छु मैले।
हुन्छ, म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, उहाँहरूको पीडा अहिले हामीले हेरिरहेका छौँ। उहाँहरू अहिले भाडामा बस्नु भएको छ, खजुरामा क्यान्सर हस्पिटल छ, क्यान्सर हस्पिटलको जस्ट अगाडि उहाँहरूले चाहिँ बस्नुहुन्छ एउटा भाडामा, एउटा सानो घर छ, टिनले छाएको घर, यो घरमा बसिरहनु भएको छ। दुईवटै मृगौला फेल छ उहाँको। उहाँलाई सहयोग गरिदिनुको लागि म अपिल गर्दछु, तपाईँहरूको सानो सहयोगले उहाँको जीवन बाँच्न सक्छ। हामीले 2-4 रुपियाँ सबैजनाले जम्मा गरेर उहाँलाई पठाइदिनु भयो भने अवश्य पनि उहाँले नयाँ जीवन पाउनुहुनेछ र यो घरमा फेरि पुनः खुसियाली छाउनेछ। म आग्रह गर्न चाहन्छु, यहाँहरूको माझमा हाम्रा सम्पर्क नम्बर पनि हामीले दिनेछौँ, राखिदिनेछौँ। यसर्थ यहाँहरूले त्यहीँ हेरेर पनि सम्पर्क गर्नुहोला र लाइक कमेन्ट गरेर पनि यहाँहरूले चाहिँ त्यहाँ साथ दिनुहोला, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अहिले पनि हामी बिदा हुन्छौँ। फेरि पनि यहाँहरूको माझमा यो घरमा हामी पुनः सहयोग लिएर आउन पाऊँ, यहाँहरूको सहयोग यहाँ हस्तान्तरण गर्न पाऊँ, मै अपेक्षासहित बिदा हुन्छु।